हामी चाहिँ यहाँ चाहिँ ठुल्ठुलो गरमले गर्दाखेरि त्यो अजिङ्गर भन्ने साँपहरू चाहिँ बाटोमा हामीले पाइबस्छ जहिले पनि हिँड्दाखेरि हो। यो चाहिँ खतरनाक फुलहरू पनि यहाँ जङ्गलमा पनि कसले फ्याल्छ है। यो चाहिँ हाम्रै बारी पर्छ, बारी चाहिँ। अन्त जङ्गल पनि धेरै डरलाग्दो, जोगेर हिँड्नुपर्छ। यतातिर चाहिँ साँपहरूको चाहिँ धेरै पहिलाको पालि पनि 10वटा मान्छेलाई ठुङ्यो भनेको सुनेको थियो अजिङ्गरले। अन्तखेरि यसपालि चाहिँ डरसरी हामी चाहिँ गइरहेछ अहिले। सुक्खा महिनाले गर्दाखेरि पुरा पत्ताहरू पनि सुकिरहेको छ हो साथीहरू। अन्त दुईजना मात्रै छ जङ्गलमा, दुईजना मात्रै होइन। यस्तो टोपी लगाएर हिँड्नुपर्छ जङ्गलमा चाहिँ, किनकि यो थाइल्यान्डको टोपी हो। साँपले ठुङ्यो भने सेभ गर्छ आकाशबाट। यहाँ रुखतिर पनि साँप हुन्छ होइन, रुखतिर साँप हुन्छ होइन भाइ, त्यसले गर्दा सक्दैन हामीलाई, सेभ गरिदिइहाल्छ हामीहरू टाउकोले यो टोपीले। अब हेर्नुहोस् है यहाँ कस्तो डरलाग्दो जग्गा छ हो। अब भने चाहिँ हामी कहाँ पुग्छ, मेन जग्गा चाहिँ ग्राउन्ड, फुटबल ग्राउन्ड पुग्न आँटेको छ। हामी यस्तो जङ्गलबाट निस्केर चाहिँ क्रिकेट ग्राउन्ड पुग्न आँटेको छ। यहाँबाट चाहिँ क्रिकेट खेलेर इन्डियन टिमसम्म गएको छ मान्छेहरू भन्ने सुनेको थियो हो। भुटान, नेपाल, इन्डिया सबै जग्गाको खेलाडीहरू यहाँबाट खेलेरै गएको भन्छ। हेर्नुहोस् ऊ त्यो जङ्गलभित्र बिचमा चाहिँ फुटबल उयो के भन्छ क्रिकेट ग्राउन्ड, दामी छ जग्गा चाहिँ। ल है, हामी चाहिँ यहाँनिर 15 वर्ष जस्तो पहिला खेलेर बसेकै जग्गा डरलाग्दो जस्तो लाग्थ्यो, ठुलो ग्राउन्ड जस्तो। अहिले हेर्दा त त्यति ठुलो ग्राउन्ड छैन रहेछ। लिम्बुटार भनेर चाहिँ हामीले यसलाई नाम दिएको छ। ल जति नि
यहाँ त फुटबल खेलेको।
फुटबल क्रिकेट सबै खेल्थ्यो पहिला यहाँ। जति पनि दाजुभाइहरू छ यहाँ खेलेर ठुलो भएकोहरू छ भने यहाँ त आयो भने भन्नु, लिम्बुटारमा कमेन्ट गर्नु। लिम्बुटारमा चाहिँ हाम्रो लगभग 150जना जस्तो साथीभाइहरू यहीँ खेलेर ठुलो भएको थियो। अहिले कोही कहाँ कहाँ छ, कोही युरोप, अस्ट्रेलिया, इङ्ल्यान्ड, युएसमा छ भनेदेखि कोही बाहिर इन्डियामै छ, कोही भित्रै छ। ए लिम्बुटार ग्राउन्ड भनेर चाहिँ यहाँ हुन्छ, देख्न थालेँ। यहाँ चाहिँ म्याच, खास म्याच इन्डियन कप, इन्डियनको टिमहरू पनि गएको छ भन्ने सुनेको थियो। त्यसले खोजीले गर्दाखेरि हामी जङ्गलमा आज खोज्दै खोज्दै आइपुग्यो। खास क्रिकेटको जग्गामा हामी पोस्ट नै भयो, ग्राउन्डमा हामी पुगिसकेको छु भने यस्तै गरेर हाम्रो खेलाडीहरू सबै रेडी भइसकेको छ भने एक टिम आइसकेको छ। ग्राउन्ड हेर्नुहोस्, तपाईँहरूलाई धेरै राम्रो लाग्नेछ। जसरी यो ग्राउन्डको खेलाडीहरू हेर्नुहोस्, उम्रिँदै गरेको खेलाडीहरू, उम्रिँदै तिन पाती भन्दैन नि, उम्रिँदै खेल्ने केटाहरू। यो धेरै राम्रो ग्राउन्ड। हेलो भाइ, उहाँ त दाइ पो रहेछ। ओ दाइ, ओ दाइ, पेमा दाइ, रिटर्न लिएन कि हो? आमा के भन्नु छ तपाईँलाई यो मेरो भिडियो, लाइभ भिडियो हेरेर बसेको, लाइभ भिडियो हेर्नेलाई?
रिटर्न अहिले भएको छैन। भाइहरूलाई अलिक सपोर्ट गरिदिनुहोस् भनेर ग्राउन्डमा देखाइदिनुहोस्, अलिक हालत कस्तो रहेछ
ग्राउन्डमा धेरै घाँसले छोपेको छ भने यहीँ हाम्रो खेलाडीहरू मिलेर जसरी जिउको पैसा उठाएर उहाँले यो घाँस काट्नेको प्रोग्राम बनाइरहेको छ भने,
पिचहरू अलिक बनाइदिनुहोस् भने यो कमिटीलाई, ग्राउन्डको कमिटीलाई।
तर आज नयाँ खेलाडी डल्ले डन पनि आइसकेको छ भने ग्राउन्डमा। यसै गरेर हाम्रो दाजुभाइहरू पनि खेलिसकेको छ। तपाईँहरूलाई म हरेक म्याचको लाइभ देखाउने छु भने, त्यसै गरेर यो ग्राउन्डको बारेमा पनि भनेको छु। लिम्बुटारमा 90मा खेल्ने दाजुभाइहरू छ भने युट्युब हेरेर बस्नुभएको छ भने कमेन्ट गरिदिनु होला। यो लिम्बुटारको यादगार बोकेर आएको हाम्रो दाजुभाइको लागि आज हामी यो ग्राउन्डमा साँपले काट्दै भए पनि, दुःख गर्दै भए पनि हामी आइसकेको छु। हेर्नुहोस्, यस्तो पहाडबाट निस्केर, झोडीबाट निस्केर हामी राम्रो जग्गामा आइपुगेको छु म्याच देखाउनुको लागि तपाईँहरूलाई। लाइभ म्याच हुनेछ आज यो ग्राउन्डमा। हेर्नुहोस्, एक टिम आइसकेको छ भने दोस्रो टिम आइपुगेको छैन। यो टिम चाहिँ छ जेडसी क्लब। टिमको नाम जेसी क्लब। जेसी क्लब आइसकेको छ भने माथिको अर्को क्लब एन क्लब नेन्दो क्लब आइपुगेको छैन भने छिमजुङ क्लब रेडी भइसकेको छ हाम्रो छिमजुङको खेलाडीहरू भने। हेर्नुहोस्, यस्तो मोटो मोटो भाइहरू पनि इन्ट्रेस्ट दिएर ग्राउन्डमा आइसकेको छ। धन्यवाद। हरेक सानो सानो भाइलाई म लाइभ म्याच लिएर आउनेछु।